अहिले रेडन कलेजमा 12 पढ्दैछु। अनि आज चाहिँ हाम्रो फिल्ड भिजिटबाट बोटानिकल गार्डन भिजिटको लागि यहाँ आएको। अनि हामी चाहिँ बायो ग्रुपको हो, बायोलोजी पढ्दैछौँ साइन्सबाट। अनि हाम्रो एजुकेसनल भिजिट जस्तै भयो, अनि हाम्रो नलेजको लागि पनि, अनि रिफ्रेसमेन्टको लागि पनि, अनि अब इन्टरटेनमेन्ट त्यस्तै। 51।
51।
हजुर, यो ग्रिनरी सिनहरू एकदम राम्रो छ। अनि नलेजहरू नि एकदमै धेरै राम्रो तरिकाले लेखेर जुन त्यो उस गर्नुभएको छ नि, पिक्चर गरेको उस फ्रेमहरूमा राख्नु भएको छ त्यहाँ। आउनुहोस्, अब एकदम राम्रो छ। एज असाइनमेन्ट हजुर, यहाँ के के देख्यो, के के गर्यो हुन्छ नि। अब हामी त बायो पढ्ने हो, हामीलाई एकदम काम लाग्छ गएर।
म चाहिँ गोदावरी आएको छु अहिले। अनि गोदावरीमा चाहिँ वर्षको एक दुईचोटि, दुई तिनचोटि चाहिँ प्राय आइराख्छौँ हामी। यहाँ चाहिँ छुट्टै खालको आनन्द छ कि जस्तै अब हामी अब सहरै सहर घरै घरमा बसेको त्यो गुम्म पनि भइराखेको हुन्छ। अनि यस्तो ग्रिनरीमा आउँदाखेरि कस्तो फ्रेस भइन्छ। अनि एक दिन भए पनि आफूलाई टाइम दिनुपर्छ। अनि यस्तो ग्रिनरी एरियामा आउँदाखेरि पोजिटिभ भाइब्स पनि आउँछ कि, अनि त्यही भएर कहिलेकाहीँ चाहिँ आइरहन्छ। यहाँको मलाई ग्रिनरी नै मन पर्यो, एकदम धेरै हरियाली छ चारैतिर, अनि एकदम शीतल छ, अनि कस्तो पोजिटिभ भाइब्स पनि आउँछ, अनि अक्सिजन एकदम धेरै कस्तो नेचुरल अक्सिजन लिएको जस्तो अर्को छुट्टै गुड फिल हुन्छ। त्यो ग्रिनरी नै मनपर्छ मलाई। मलाई चाहिँ गोदावरीको मेन कुरा भनेको यहाँको एकदम धेरै ग्रिनरी नै हो। मैले अघि पनि भनेको त्यो चाहिँ एकदमै बेस्ट पार्ट जस्तो लाग्छ। जङ्गलै जङ्गल छ, चारैतिर हरियाली छ, अनि बिचमा पानीहरू यताउति पनि छ, गार्डनहरू सबै कुराहरू छ कि यहाँ। अनि मान्छेहरूलाई कहिलेकाहीँ त्यो कोठामा बस्दाखेरि गुम्म भयो यताउति भयो भने चाहिँ यो एरियामा आउनुहोस् अनि अलिकति रिफ्रेस हुनुहोस्। यहाँ मेडिटेसन पनि गर्न मिल्यो, आफूले चुज गरेर एरिया एकदम ठुलो पनि छ यहाँ। सो अलिकति एक दिन मात्र भए पनि यति धेरै पोजिटिभ भाइब्सहरू चाहिँ यहाँबाट बोकेर जानुहोस् भन्न चाहन्छु।
हामी लाइक बायोलोजी स्टुडेन्ट हो, अनि लाइक बोटानी गार्डन छ नि त गोदावरीमा, अनि यतानिर डिफ्रेन्ट स्पिसिस अफ प्लान्टहरू छ, अनि तिनीहरूको बारेमा सोधपुछ र हामीलाई थाहा नभएको कुराहरू प्र्याक्टिकल नलेजहरू लिनको लागि आएको। अहिलेसम्मको अनुभव त निकै राम्रो छ, मेरो दोस्रोचोटि होला सायद। हजुर, मलाई यहाँको ग्रिनरीहरू, फरेस्टको वरिपरि छ, यतानिर बर्ड्सहरूको आवाज सुन्छौँ, सबै राम्रो हुन्छ। लाइक अनि डिफ्रेन्ट स्पिसिस अफ प्लान्टको बारेमा थाहा पाउन सक्छौँ, त्यो नै सबैभन्दा राम्रो लाग्छ।
व्यापार मेरो माल्लामाल छ नानी, 50-60वटा, 50-60वटा, कहिलेकाहीँ 100वटा, त्यही हो। शनिबार धेरै हुन्छ बढी, अघि पछि यसै अलि हल्का कम हुन्छ। शनिबार त यहाँ टन्नै हुन्छ रोडमा, भिडाभिड हुन्छ तपाईँको। अब आफै फलाएर ल्याउनु ठाउँमा त टाढा पर्छ नानी, किनेर ल्याउँछ नि यहाँ। यो 20 रुपियाँ किन्ने, गाडी भाडा सबैलाई 20 रुपियाँ पर्छ, दाउरा किन्नुपर्छ, अनि 40 रुपियाँ बेच्ने हो नानी। के फाइदा हुनु नानी, भुल्ने बाटो के को फाइदा हुनु? फाइदा त हुँदै हुँदैन नि तपाईँको। त्यो यसो भुल्ने बाटो, यसो क्याम्पस घरमा बसिराख्नु भन्दा भनेर मात्रै हो नानी। गरिदिन्छ, आउनेहरूले खानुहुन्छ, मकै राम्रो छ भन्नुहुन्छ, टेसिलो छ भन्नुहुन्छ। नराम्रो मकै ल्याउँदैन नि मैले फेरि।